प्रधानमन्त्री बन्ने हो। प्रधानमन्त्री भन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री।
यो हर्के भन्ने त जनावरै हो के, जनावरै हो के।
फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या।
हर्क साम्पाङजीले देश लुटेको हो।
मलाई प्रधानमन्त्री मात्रै चाहिन्छ, म गृहमन्त्री बन्दिनँ भनेर तिमी पनि रोइ कराई गरेको, नपाएर फर्किएको, बोलेर चढेर काठमाडौँ तिमी पनि पुगेको, त्यति बेला हामीले पनि समर्थन गरे।
No Harka only Balen, no Harka only Balen.
छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि।
भुकेको भुके भुकेको भुके के लाग्छ तैँले छरीको भ्रम जनताले सुन्छन्?
पाँच थरदेखि हर्केलाई भेट्न आएको, तर हर्केले कसरी अपमान गरेको छ।
अरू पार्टीहरूले ढुङ्गा हान्न सिकाए, हर्क साम्पाङजीले ढुङ्गा बोक्न सिकाउनु भयो।
प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री भन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो, मै बन्छु प्रधानमन्त्री। चुनाव जित्ने, बहुमत जित्ने, बन्ने।
बहुमत हर्क साम्पाङको पार्टीले बहुमत ल्याउँछ?
कसले ल्याउँछ त? तपाईँले सोधेको मैले, कसले ल्याउँछ ल भन्नु, तपाईँले भन्नु न।
होइन, देशमा किनकि विगत विभिन्न वर्षदेखि ठुलो
छोडिदिनु न, छोडिदिनु न, ठुलो शक्ति न सानो शक्ति, ठुलो शक्ति होइन पनि देखियो, सानो शक्ति पनि देखियो कि। त्यसले गर्दाखेरि अब श्रम संस्कृतिले बहुमत ल्याउँदैन भने कुन पार्टीले ल्याउँछ? तपाईँहरूलाई प्रश्न सोधेँ मैले, छ उत्तर? तपाईँसँगै उत्तर छैन। कुनै उत्तर छ तपाईँसँग? म चाहिँ उहाँ आउनुहुन्छ भन्ने मलाई चाहिँ थाहा थिएन। अब मलाई चाहिँ अब यो चाहिँ नि सम्मान होइन गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि म आएँ। विराटनगरको चाहिँ तपाईँको आधी घन्टाको लागि विराटनगरको होइन, किन ढिला गरिराख्नु, त्यो मतलब गर्दैन।
के छ पछिल्लो समय तपाईँका कुनै समयका एकदमै प्रिय
फ्लाइट ढिलो भयो क्या, 9 बजीको फ्लाइट थियो, 12 12:30मा उड्यो। अनि
के छ पछिल्लो समय बालेन शाहसँग चाहिँ वार्ता छ छैन, कुराकानी हुन्छ?
छैन, छैन, हुँदैन। खै त्यो त उहाँलाई सोध्ने प्रश्न मलाई सोधेर कहाँ, wrong question to wrong भन्ने पर्सन क्या। नेपाली जनताले बनाउँछ हौ प्रधानमन्त्री क्या, कसैले कसैलाई बनाउने होइन नि, होइन, नेपाली जनताले चाहिँ बनाउने हो, नेपाली मतदाताले। र नेपाली मतदातालाई मत हाल्न दिउँ न पहिला।
जस्तो कि मेयर साहब, तपाईँहरू नयाँ नयाँ जसलाई धेरै जनताले आश गरेका थिए उनीहरू चाहिँ यो मिल्न किन सकेनन्, मिल्न किन यो के कुराले रोक्यो भन्ने कुराहरू प्रश्न आइरहेका छन् कि?
यस्तो छ हौ, हाम्रो चाहिँ विचारै मिल्दैन, स्वभावै मिल्दैन, हाम्रो उद्देश्य नै मिल्दैन होइन, त्यसले गर्दाखेरि हामी चाहिँ नमिलेको।
तपाईँको विचारै कोहीसँग नमिल्ने किन यस्तो भयो होला?
यस्तो छ, अब एयरपोर्टबाट म विराटनगर जाने मान्छे, उहाँहरू पोखरा जाने मान्छे, अनि एउटै प्लेनमा जा भनेर तपाईँले भने हुन्छ? हुँदैन।
मेयर साहब, एउटा
गन्तव्य नै फरक छ क्या, उहाँहरू अर्कै गन्तव्यको मान्छे हो, हामी अर्कै गन्तव्यको मान्छे हो, मिल्दैन हामी चाहिँ।
मेयर साहब,
मात्रै युवाहरूले विद्रोह गरिरहेको बेलामा हिजो नेपाली काङ्ग्रेसभित्र पनि विद्रोह भयो मेयर साहब, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूको पार्टीको आन्तरिक मामिला हो, त्यो मलाई थाहा भएन।
होइन, एउटा जिम्मेवार पार्टीको तपाईँको नेता पनि हुनुहुन्छ नि त।
अनि त्यो त होइन, उहाँहरूको फेरि अर्काको घरभित्र च्याउँदिनँ क्या म, त्यो चिज हो, उहाँहरू जे
मेयर साहब, एउटा प्रश्न थियो मेरो, आम जनताले क्वेसन गर्नुभएको, हर्क साम्पाङ र कुलमान मिल्ने सम्भावना चाहिँ कति छ?
छैन, छैन, मिल्दैन।
मिल्दैन।
केही दिन अगाडि सुदन किराँतीसँग पनि भेटघाट भयो, त्यस क्रममा पनि त्यहाँ
त्यसमा चाहिँ मैले उहाँलाई माटो चुनाव चिन्हमा चुनाव लड्ने हो भनेर सोध्नु गएको थिएँ होइन, त्यहाँ आउनु भएको छ उहाँ, अनि एउटा होटेलमा, अब यहाँदेखि त्यहाँसम्म आउँदाखेरि जाउँ त भनेर एकछिन म घुमेर गएको थिएँ। अनि त्यसलाई चाहिँ गठबन्धन गर्न आँट्यो भने हुँदैन गठबन्धन, श्रम संस्कृतिले कोहीसँग गठबन्धन गर्दैन, प्योर भोट ल्याउँछ र यो देशलाई माया गर्ने देशभक्तहरू कति रहेछन् भन्ने कुरा चाहिँ श्रम संस्कृतिले लिएको भोटबाट आकलन हुन्छ।
झापा 5मा को उम्मेदवार तपाईँ?
समीर तामाङ।
समीर तामाङ। अनि समानुपातिकमा राखेर मिडिया ट्रायल गरेको भन्ने पनि आरोप छ।
कसले? होइन, म झुट बोल्छु?
अनि झापा 5बाट केपी ओली पनि
हर्क साम्पाङ झुट बोल्दैन। अहिले भर्खर भित्र मैले के भने है, मुन्दुमी मान्छेले झुट बोल्दैन, मुन्दुमी मान्छेले झुट बोल्दैन क्या।
प्रधानमन्त्री अगाडि बढाउनु, भनेपछि ओली बालेनलाई हराएर तपाईँहरू झापा 5 कब्जा गर्नुहुन्छ?
हो, त्यहाँ त तपाईँको यस्तो बबाल हाम्रो भोट आउँछ कि अब के भन्नु।
जस्तो कि तपाईँ
ओली र बालेनले दुःख नगरे हुन्छ?
नगरे पनि हुन्छ।
तपाईँको धम्की कि चेतावनी?
होइन, यथार्थ हो।
किन धम्की र चेतावनी दिइराख्ने?
जस्तो कि तपाईँलाई नै हराउन जो तपाईँको अहिले उपमेयर हुनुहुन्छ होइन, उहाँ नै लाग्ने भनेर समाचारहरू आइरहेका छन् जनप्रतिनिधिहरू।
उहाँ चाहिँ किन राख्ने? उहाँ त पालिका चलाउनुहुन्छ होला नि, अब मैले उ गरेपछि।
उहाँ पनि देश चलाउने तपाईँ जस्तै
हो। त्यसो भने त को त अब उहाँको अब त्यो व्यक्तिगत अधिकारको कुरा हो है।
फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या।
तिमी पनि रोएकै हो काका, मलाई प्रधानमन्त्री मात्रै चाहिन्छ, म गृहमन्त्री बन्दिनँ भनेर तिमी पनि रोइ कराई गरेको, नपाएर फर्किएको, बुलेरो चढेर काठमाडौँ तिमी पनि पुगेको। त्यति बेला हामीले पनि समर्थन गरे हो, सुशीला कार्कीभन्दा हर्क साम्पाङलाई बेस्ट छ, हर्क साम्पाङ बनाउनु पर्छ भनेर हामीले पनि साथ समर्थन आवाज उठाएकै हो, सामाजिक सञ्जालबाट पेलेकै हो। तर अहिले आएर तिम्रो नियत यो रहेछ, तिम्रो भिजन र तिम्रो मिसन भनेको चाहिँ नयाँहरूको खेदो खन्नु रहेछ, विरोध गर्नु रहेछ, विरोधको मात्रै राजनीतिक रहेछ भन्ने कुरो बल्ल आएर बुझियो नि त होइन। राम्रोसँग तिम्रो घमण्ड कति रहेछ, अहङ्कार कति रहेछ, त्यो यो दुनियाँमा तिमी जस्तो अर्को मान्छे जन्मिया छैन भन्ने तिम्रो सोच अहिले आएर पो थाहा भयो क्या। अनि फोकटमा समर्थन गरिया रहेछ। त्यति बेला त हर्क साम्पाङभन्दा अर्को बेस्ट प्रधानमन्त्री छैन भने हामीले नि भन्या हो, सामाजिक सञ्जालबाट दह्रो पेल्या हो हामीले कि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर। तर रोयौ, करायौ, पाएनौ, काठमाडौँबाट फर्कियौ। अहिले आएर तिम्रो घमण्ड, तिमीलाई त आफ्नो यसो न हेर्ने हो भने लाज लाग्छ होला। 2 महिना अगाडिको क्रियाकलाप र अहिलेको हेर्ने हो भने आफै हेर्दा पनि आफैलाई लाज लाग्नुपर्ने हो यो अवस्था देख्दा क्या।
माने है माने, केटाहरूले यस्तो पावर देखाए कि कुरै नगर्नुहोस्। हर्क साम्पाङले 8 घन्टा अगाडि हालेको भोट केमा भन्ने पोस्टमा 8500 चाहिँ लाइक आएको थियो भने 17,800 चाहिँ यसमा कमेन्टहरू आएका थिए र त्यसै गरी 34वटा चाहिँ सेयर भएका थिए यो पोस्टहरू होइन। यसो गएर कमेन्ट सेसन हेरेको, कमेन्ट सेसनमा चाहिँ no Harka only Balen, no Harka only Balen भन्दा बाहेक केही पनि थिएन। यति साह्रो कमेन्ट गरेछन् कि केटाहरूले हर्कले बाध्य भएर यो पोस्ट चाहिँ डिलिट गरेका छन्। किन भन्दा त्यहाँनिर माटो भन्ने कुरा चाहिँ काहीँ पनि देखिएको थिएन। कि त्यहाँ चाहिँ उनकै फलोवर्सहरूले पनि नो हर्क ओन्ली बालेन भनेर कमेन्ट गरेका थिए। यो अहिले नेपालमा ट्रेन्ड पनि भइरहेको छ। सबैजनाले no Harka only Balen, no KP only Balen, no Sher Bahadur Deuba only Balen भनेर र धेरै ठाउँमा कमेन्टहरू गरेको देखिन्छ र धेरै ठाउँमा पोस्टहरू पनि गरेको देखिन्छ। अनि तपाईँले चाहिँ कस्तो खाले कमेन्ट गर्नुभएको छ? तपाईँहरूले चाहिँ हर्क साम्पाङको यो पोस्टमा कमेन्ट गर्नुभयो कि छैन? यदि तपाईँले कमेन्ट गर्नुभएको छैन भने अब खोज्दै पनि नजानु होला, किनभने हर्क साम्पाङले लाजले गर्दाखेरि पक्षभन्दा विपक्षको कमेन्टहरू धेरै आइसके पछाडि यो पोस्ट हर्क साम्पाङले यतिखेर आफ्नो फेसबुकबाट हटाइसकेका छन्। यसमा चाहिँ 98%ले चाहिँ नो हर्क ओन्ली बालेन भनेर पोस्ट गर्नुभएको थियो। यिनै कुराहरूले प्रष्ट हुन्छ कि बालेन शाहको क्रेज कस्तो रहेको छ भनेर। यसपालि साँच्चीकै घन्टी जताततैबाट बज्ने सङ्केत देखिरहेको छ। यतिखेर हर्क साम्पाङका विभिन्न भिडियोका क्लिपहरू आइरहेका देखिन्छ। हर्क साम्पाङले चाहिँ राई लिम्बूहरूले अरू कसलाई भोट हाल्छन् त, हाल्ने भनेको मलाई हो, एकदमै घमण्ड देखाउँदै हरेक राई लिम्बूले केवल उनलाई मात्रै भोट हाल्ने छन् भनेर त्यस्ता त्यस्ता अभिव्यक्तिहरू दिएका छन्। तर यतिखेरसम्म बालेन भने एकदमै चुपचाप छन्। बालेनले त I love you Harka भनेर भनेका छन्। के हुन्छ त यसपालिको चुनावमा बाजी कसले मार्ला त? अनि तपाईँहरू कसलाई सपोर्ट गर्नुहुन्छ? तपाईँहरू घन्टीमा भोट हाल्नुहुन्छ कि माटोमा भोट हाल्नुहुन्छ कि अरू कुनै पार्टीहरूमा भोट हाल्नुहुन्छ? कृपया तपाईँले आफ्ना अभिव्यक्तिहरू कमेन्टमा राख्न सक्नुहुनेछ।
पाँच थरदेखि हर्केलाई भेट्न आएको, तर हर्केले कसरी अपमान गरेको छ यो भिडियो हेर्नु त एकचोटि।
एकछिन हौ, त्यस्तो मलाई नसिकाउनु न फेरि, हो त्यो चाहिँ मलाई मन पर्दैन। ल उता आउनु न यहाँ, तपाईँले बोलाउँदा आउने हो र मैले बोलाउँदा तपाईँ आउने हो?
अनि जब एउटा मेयर हुँदाखेरि यसको यत्रो घमण्ड छ भने पछाडि प्रधानमन्त्री हुँदा कस्तो होला? पाँच थरदेखि मान्छे भेट्न आएको छ, ऊ छ नालीमाथि जुन फुटपाथमा, अर्को पाँच थरबाट जो भेट्न आउनुभएको छ उहाँको समर्थक हुनुहुन्छ, उहाँ हुनुहुन्छ रोडमा। उहाँले भन्नुभएको छ मेयर साहब यतापट्टि आउनुहोस् न, एउटा फोटो एउटा भिडियो खिच्नु पर्यो भन्दाखेरि तपाईँले बोलाउँदा म आउने हो र, तपाईँले बोलाउँदा म आउने हो, मैले बोलाउँदा पो तपाईँ आउनुपर्छ त भनेर भनेको छ। भने पछाडि त्यो जब एक खुड्किलो तल झरेर उसको समर्थक यो बेलामा भनेको नि, यो बेलामा भनेको भोट माग्ने मान्छेले खुट्टामा निहुरेर ढोक भने पनि ढोक्नुपर्ने अवस्थामा होइन, यदि भोट चाहिन्छ भने पछाडि एक भोटको महत्त्व कति छ हर्के थाहा छ? थाहा छैन क्या। यसको महत्त्व भनेको नि एक भोटले हार्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ क्या। त्यो भएर हर्केले एकदम नजिक नजिकका समर्थक यसरी गुमाइरहेछ। औ हेरौँ त यो मान्छेको कुनै पनि पुस्ताले अब यो मान्छेलाई भोट हाल्ला त लाग्छ, उसको पर परको आफन्तहरूले पनि हाल्दैन, अनि जसले यो भिडियो हेरेको छ तिनीहरूले पनि हर्केलाई भोट हाल्दैन। भने पछाडि यो मान्छेको जब एउटा मेयर हुँदै गर्दा अहिले त मेयरको पद पनि राजीनामा दिएर लगभग लगभग भोट माग्ने प्रक्रियामा होला होइन त। अनि भने पछाडि यो बेलामा नै यस्तो खरो बोली छ, यस्तो तपाईँले बोलाउँदा म आउने हो र, तैँले बोलाउँदा म आउने हो र, तँ को हो र भन्ने खालको कुरो हो नि त। जनता नै सबै थोक होइन र भने पछाडि अब यस्तो खालको घमण्डले भोलिको दिनमा यो मान्छे प्रधानमन्त्री बन्यो भने मान्छे बाटो बाटो कुट्दैन होइन र? तँ को हो होइन, मलाई यसो गर भन्ने उसो गर भन्ने तँ को हो भने पछाडि त जबकि पाँच थर भन्ने जिल्लादेखि ऊ धरान आइरहेछ भेट्न भने पछाडि होइन, उसलाई गरेको अपमान यो कस्तो छ हेर्नुहोस् त। तपाईँले बोलाउँदा म आउने हो होइन, तपाईँ को हो, म पो हो त, मैले बोलाउँदा पो तपाईँ आउनुपर्छ त भने पछाडि यो मान्छेको लागि फेरि मान्छेहरू पागल भइरहेछन् भने पछाडि तपाईँ झोले नबन्नुहोस्, तपाईँ कार्यकर्ता बन्नुहोस्, चाहे रासपाको बन्नुहोस्, चाहे माटोको बन्नुहोस्, चाहे उज्यालोको बन्नुहोस्, चाहे अँध्यारोको बन्नुहोस्, चाहे जोसुकैको बन्नुहोस्, तपाईँ कार्यकर्ता बन्नुहोस्, तर झोले नबन्नुहोस्। झोले भनेको चाहिँ जसले जे गरेको छ, चाहे खराब गरेको छ, चाहे गलत गरेको छ, चाहे जे गरेको छ, त्यसलाई सही भन्नेलाई झोले भनिन्छ। तर गलत गरेको छ भने गलत हो, त्यो चाहे तिम्रो बाउ किन नहोस् क्या। गलतलाई गलत भन्न सिक, सहीलाई सही भन्न सिक होइन। हर्क साम्पाङका कयौँ राम्रा कामहरू छन्, त्यो म सम्मान गर्छु, तर यो कुरा भनेको गलत हो, गलत हो, गलतै हो। यो कुरामा चाहिँ हर्कका समर्थकले र हर्कले बुझ्नुपर्ने कुरा यो हो कि जनतालाई अपमान गर्छौ भने नि जनताले तिम्रो वास्तविक औकात के हो त्यो भोलिको दिन चुनावको दिन देखाउनेछन्, याद गरिस्।
यो हर्के भन्ने त जनावरै हो के, जनावरै हो के। 100वटा स्ट्याटस हाल्छ होइन, तर प्रमाण छैन, त्यही भएर भुकेको भुकै भुकेको भुकै। के लाग्छ तैँले छरीको भ्रम जनताले सुन्छन्? ल हर्केका समर्थनहरू यो भिडियो हेर है एकचोटि।
राई लिम्बूले बालेनजीलाई भोट हाल्नुहुन्छ र? ए कसले सोचेको थियो? आशिष दिनुभयो, दुबो लगाइदिनु भएको छ, यहाँ सिउरिरहेको छु। के भन्नुभयो भने तिम्रो पार्टी दुबो सरी फैलिएर जाओस् भन्नुभयो।
जसलाई फुल र दुबो त छुट्याउन आउँदैन, यस्तालाई प्रधानमन्त्री चाहियो रे। अस्ति हर्कका समर्थनहरूलाई आरती गर्न सिकाइदिएको थिएँ, अब यिनलाई पनि एउटा काम त सिकाइदिन्छु मैले। के गर भने तिमीले मङ्गलबारको मङ्गलचौथीको व्रत बस्न थाल। मङ्गलचौथीको व्रतमा दुबो चढाउँछन् भगवान्लाई, सफा दुबो चोखो दुबो चढाउँछन्। अब तिम्रोतिर पाउन पनि गाह्रै छ, किनभने मुखबाट खालि फोहोर मात्रै ओकल्छौ होइन, पुरै फोहोरै बनाइसक्यौ तिमीले त। तिम्रोतिर पाइँदैन भने चितवनबाट आएर लिएर जानु दुबो र अनि मङ्गलबारको व्रत बसेर मङ्गलचौथीमा चाहिँ गणेश भगवान्लाई दुबो चढाउनु। त्यसपछि तिमीलाई दुबो र फुलको फरक थाहा हुन्छ, छुट्याउन सक्छौ। अनि एउटा कुरा के पनि भन्छु भने दुबो पनि राम्रो पर्यो भने चाहिँ मौलाउने हो के, नत्र त दुबो पनि मर्छ, तिम्रो राजनीति मरे जस्तै, तिमीले लाएको फुल ओइलाए जस्तै तिम्रो राजनीति नै ओइलाउने नै हो। दिनभरि चाहिँ खालि अरूको विरोध गर्ने, अनि तिमीले जित्यौ भने त यहाँ जातको द्वन्द्व ल्याउँछौ र धर्मको द्वन्द्व ल्याउँछौ। यस्ताले एउटाले मात्रै, यो एउटाले मात्रै जित्यो भने पनि देशलाई हानि हो के। यसको भाषण त सुनिहाल्नुभयो अस्ति, ऊ राई लिम्बूले चाहिँ बालेनलाई भोट हाल्दैन अरे। ए त्यसो है राई लिम्बूको मात्रै देश हो यो, हँ? हुन त हाम्रो राई लिम्बू दाई दिदीहरू एकदम धेरै हुनुहुन्छ जसले चाहिँ रासपालाई समर्थन गर्नुहुन्छ, तर यो भेडाको पछि लाग्ने राई लिम्बूहरूको लागि चाहिँ होइन, ए राई लिम्बू छुट्टै राष्ट्र हो, राई लिम्बू छुट्टै अब देश बनाउन लागेको हो तिमीहरूले। अब हामी यसरी मिलेर बसेको, सबै जात जाति मिलेर बसेको, सबै धर्म कर्म मानेर बसेकोलाई अब तिमीहरू जातको राजनीति गर्न थाल्यौ। थुक्क यो हर्केको राजनीति, अनि यस्ताको पछि लाएर हर्कवाद भन्दै हिँड्छन्। बौला हो बौला, हर्कवाद होइन बौला हो। यसले जित्यो भने त देशलाई ध्वस्त बनाइदिन्छ, माटोमै मिलाइदिन्छ देशलाई। अर्को फेरि रगत बगाउँछ यसले जित्यो भने त, हेर्दै जाऊ त। हुन त यसले जित्दैन होइन।
सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको रहेछ होइन, नो हर्क साम्पाङ भन्ने खालको ट्रेन्ड के। हर्क साम्पाङजीले देश लुटेको हो, हर्क साम्पाङजीले लुटेको हो देश। के भन्नुहुन्छ हजुरहरू भन्नु त? हर्क साम्पाङजीले लुटेको हो? अरू पार्टीहरूले ढुङ्गा हान्न सिकाए, हर्क साम्पाङजीले ढुङ्गा बोक्न सिकाउनु भयो। हर्क साम्पाङजीले यो सारा कुराहरू बिगारेको हो, भताभुङ्ग बनाएको हो, देश बर्बाद बनाएको हो हर्क साम्पाङजीले। त्यही भएर ट्रेन्ड तपाईँहरूले चलाउनु भएको। 32,000 तपाईँको कमेन्ट आयो अरे, यति सेयर भयो अरे, यति लाइक भयो अरे, यति पोस्ट आयो अरे। यो लाजमर्दो कुरा होइन। पुराना पार्टीहरूको ट्रेन्ड चलाउनुहोस् न, कङ्ग्रेसको, एमालेको, माओवादीको, प्रचण्डको चलाउनुहोस्, केपी ओलीको एक नम्बरमा चलाउनुहोस्, शेरबहादुरको चलाउनुहोस्। तपाईँले ट्रेन्ड के को लागि चलाएको? हर्क साम्पाङजी धेरै बोल्नुहुन्छ, धेरै पोस्ट गर्नुहुन्छ, त्यति हो कारण, त्यति हो। हर्क साम्पाङजीले यो 3 वर्षमा के के गर्नुभयो तपाईँहरूले देख्नु भएको छैन आँखा अगाडि? मरुभूमिलाई तपाईँको एउटा बन्जर तपाईँको खोलालाई एउटा पर्यटन स्थल बनाउन सक्ने मान्छे होइन हर्क साम्पाङजी। त्यो भिर 65 किलोमिटर कसैले सोच्न सक्छ?
कल्पना गर्न सक्नुहुन्छ? तपाईँको विलिङ पावरले त भ्याउँछ, भ्याउँछ, सक्नुहुन्छ, आँट छ, हिम्मत छ, पाइप तान्न सक्नुहुन्छ एउटा? यी क्वेसनहरूको उत्तर तपाईँसँग छैन भने हर्क साम्पाङजीलाई नो भनेर ट्रेन्ड चलाउन तपाईँले मिल्दैन, तपाईँहरूले पाइँदैन। हर्क साम्पाङजीले पनि जित्नुपर्छ, हर्क साम्पाङजीले पनि जित्नुपर्छ, बालेनले पनि जित्नुपर्छ। यो आन्दोलनको सबैभन्दा ठुलो क्रेडिट कसैलाई जान्छ भने जेन्जीलाई, त्यस पछाडि बालेन र हर्क साम्पाङजीलाई जान्छ। कसैलाई जान्छ भने नयाँ हुँ भन्दैमा जे पनि गर्न मिल्छ, जे पनि गर्न मिल्ने हो नयाँ हुँ भन्दैमा। नयाँ र पुरानोमा के फरक भयो? यो ट्रेन्ड के को लागि? यस्तो ट्रेन्ड त हामीले एक्सपेक्ट गरेको थिएन। यस्तो कुराहरू पनि के सबैले इन्जोय गर्छन् जस्तो लाग्छ कि? पत्रिकाहरूमा हालेको छ, पत्रिकाहरूमा पनि आएको छ। कस्तो खालको ट्रेन्ड हो यो? कहाँ पुग्ने खालको ट्रेन्ड हो? कमी कमजोरी हुन्छन् सबैको, बालेनका पनि छन्, रविका पनि छन्, छैनन्? रविको पार्टी सकिसकेको पार्टी होइन। जसरी हाई हाई गर्दै निस्किनु भएको थियो, फेरि जेलमा किन पस्नुभयो? त्यसको उत्तर कोसँग छ? कमी कमजोरी छैनन्? धर्मको विषयमा के हो, जातिको विषयमा के हो, धर्मनिरपेक्षताको विषय, गणतन्त्रको विषयमा के हो? कसैले बोलेको छ? नयाँ भनाउँदाहरूले बोलेका छन्? त्यो कुरामा हर्क साम्पाङजी क्लियर हुनुहुन्छ कि हुनुहुन्न? कतिको क्लियर हुनुहुन्छ? अनि हर्क साम्पाङजीसँग के को थ्रेट हो? के को थ्रेट हो? त्यही हो गर्नुपर्ने। सुधार गर्नुपर्ने कुराहरू छन् भने सुधार हुँदै जान्छ त्यो कुरा। तर हर्क साम्पाङजी आउनै हुँदैन भन्ने खालको जुन एउटा तपाईँहरूको सोच छ त्यो गलत हो। हर्क साम्पाङजी आउँदा के को थ्रेट हुने हो? के ढुङ्गा बोक्न सिकाउनु भयो त्यो थ्रेट हो? श्रम गर्न सिकाउनु भयो त्यो थ्रेट हो? श्रमलाई संस्कृतिको रूपमा विकास गर्नुहुँदैछ त्यो थ्रेट हो? यी क्वेसनहरूको उत्तर तपाईँसँग छ। यो परिवर्तनको सबैभन्दा ठुलो भाग्यदार हर्क साम्पाङ पनि हो, जेन्जी पनि हुन् र बालेनजी पनि हो। नयाँ हुँ भन्दैमा जे पाए त्यही गर्न मिल्दैन, पाइँदैन, त्यही हो। क्वेसन्स रविमा पनि धेरै छन्, हर्कजीमा पनि धेरै छन्, बालेनजीमा पनि धेरै छन्, तर उहाँहरूले जित्नुपर्छ, कुरा त्यो हो। त्यस्तो खालको ट्रेन्डले कहाँ पुग्ने हो तपाईँहरूलाई? कहाँ पुग्ने हो? क्वेसन छ, उत्तर छ तपाईँहरूसँग? कसैले उत्तर दिन सक्नुहुन्छ? कसैले डिबेट गर्न सक्नुहुन्छ? यी क्वेसनहरूमाथि छलफल गर्न सक्नुहुन्छ?
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।